यो तल देखिएको भलाम काली खोला झोलुङ्गे पुल, जसले पोखरा 16 बगर र पोखरा 20 भलाम जोडेको छ। पुलपारी देब्रेतिर पुरानो भवन पिएन क्याम्पस, त्योभन्दा माथि संस्कृत मावि, टुँडीखेल अनि ब्रिटिस क्याम्प भइहाल्यो। त्यसै गरी यता बिन्दवासिनी, अर्चल बोट, सिम्पानी, लामाचौरसम्मको दृश्य देखिन्छ। यो सबै दृश्य म भलामको टाकुरामा रहेको हरिहर गुफा सन्यास आश्रमबाट लिँदैछु। यसका पीठाधीश्वर परमहंस परिव्राजकाचार्य श्रोतीय ब्रह्मनिष्ठ निरञ्जन अनन्त श्री विभूषित महामण्डलेश्वर स्वामी आत्मानन्द गिरिजी महाराज हुनुहुन्छ। ल आउनुहोस्, यहाँको सबैभन्दा आकर्षक हरिहर गुफाभित्र पसौँ। यहाँ हरिहर स्तुति लेखिएको छ, म पढिहाल्छु। यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्ति मालाधरौ, देवौ द्वारवती शमशान निलयौ, नागारी गोवाहनौ, द्वैतक्षौ बलिदक्ष यज्ञमथनौ, श्रीशैल जावल्लभौ, पापं मे हरतां सदा हरिहरौ, श्रीवत्स गङ्गाधरौ। हजुर, यो मन्त्रमा हरि भनेको भगवान विष्णु र हर भनेको भगवान शिव, शिव र विष्णुको संयुक्त रूप हरिहर हो र यसमा उहाँहरू दुवैजनाको वर्णन गरिएको छ। हेर्नुहोस् त कति अनौठो छ यो गुफा। आहा, सिद्धयोगी अमर बाबाले ध्यान गरेको यो गुफा आजभन्दा लगभग 175 वर्ष अगाडिको इतिहास बोकेको। यहाँ भक्तपुरको ढुङ्गा ल्याएर बनाइएको थियो अरे। ल हेर्नुहोस्, पहिला योगीहरू ऋषिमुनिहरू कसरी तपस्या गर्थे। यो।